यसै गरी मोटरसाइकल थिए हिजो, यसै गरी बाटामा जाममा फस्नुपर्ने गरी गाडी थिए हिजो, यस्तो थिएन नि त। म झापा झर्दा जिल्लाभरिमा एकजना मान्छेसँग गाडी थियो, जिप, रसियन जिप, एकजना मान्छेसँग मात्रै रसियन जिप थियो, अरू कसैसँग जिल्लामा रसियन जिप पनि थिएन, एकजना मान्छेसँग जिल्लाभरिमा। अहिले कति गाडी छन्, कति मोटरबाइक छन् भन्न साध्य छैन। म धेरै वर्ष जेल बसेर पछि जाँदाखेरि दमक भन्ने ठाउँमा 5-7वटा मोटरसाइकल, भद्रपुरमा 8-10वटा मोटरसाइकल हुँदा हुन, 5-7वटा हुँदा हुन, अरूतिर एकाध मोटरसाइकल, 20वटा मोटरसाइकल जिल्लामा थिएन। म जेलबाट छुटेर जाँदा अहिले मोटरसाइकलको लाइन, बाटो सबै मोटरसाइकलले ढाकेको हुन्छ। हिजोका जस्ता होइन, अहिले बाटाहरू कमसेकम डबल लेनका बनाइएका छन्, नत्र 4 लेनका बनाइएको छ। हाइवेबाट सदरमुकाम र सिमाना जोड्ने बाटाहरू हामीले 6 लेनका बाटाहरू बनाएका छौँ। इस्ट वेस्ट हाइवेलाई चौडा गर्दैछौँ हामी, नयाँ हाइवे बनाएका छौँ हामीले, थप नयाँ 2टा बनाएका छौँ, अर्को 3टा बनाएका छौँ। पूर्व पश्चिम हाइवे, मध्य पहाडी पुष्पलाल राजमार्ग गत वर्ष आजको दिन म फर्किएको थिएँ बल्ल चिवा भन्ज्याङबाट, झुलाघाट चिवा भन्ज्याङको मध्य पहाडी बाटोबाट यात्रा गरेर व्यवस्था परिवर्तन भएका बेला के त्यो कल्पना गर्न सकिन्थ्यो? झुलाघाटबाट चिवा भन्ज्याङसम्म गाडी चढेर अनवरत 20 दिनको यात्रा सम्भव हुन्थ्यो उस बेला? 2000 किलोमिटरभन्दा माथिको यात्रा सम्भव हुन्थ्यो, पहाडै पहाड। अहिले भएको छ। हुलाकी राजमार्ग मैले आफूले सुरु गरेर एक ढङ्गले त्यो तयारी हालतमा पुगेको छ। केही पुलहरू बाँकी छ, केही निकुञ्जहरूको कारणले अलिकति अड्किया छ केही ठाउँहरू, नत्र भने बनिया छ, हजारौँ पुलहरू बनिया छन्। अनि थुप्रै केही ठुला उद्योगहरू मासिए, तर थुप्रै उद्योगहरू स्थापना पनि भएका छन्, सञ्चालन पनि भएका छन्। र व्यवस्था परिवर्तन भएका बेलाभन्दा अहिले निर्यात पनि बढेको छ, सबै कुरा बढेको छ, अर्थतन्त्रको आकार बढेको छ, देशको सञ्चित बढेको छ, सबै कुराको हिसाबले बढेको छ। अवस्थामा परिवर्तन आएन भन्ने होइन। मानिसहरूको सरदर आयु 42 वर्ष थियो, 42बाट पछि आएर 49 वर्ष पुगेको थियो, आज सरदर आयु 72 वर्ष पुगेको छ। दुईटा कुराले मानिसमा अलिकति सम्पन्नता आएको छ, खाना लाउन पाएको छ, त्यसै कारण 72 वर्ष बाँचेको छ। अर्को कुरा साह्रै हेभी शारीरिक श्रम, भारी नै बोक्नुपर्ने अवस्था, यो भारी नै बोक्नुपर्ने जीविकाका लागि अवस्था धेरै न्यून भएको छ। अर्को बिमारी पर्दा स्वास्थ्य उपचार हुने गरेको छ,